Hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ माघको 3 गते हो, अनि आज चाहिँ तेस्रो दिन हो। अनि आजको दिन पनि के के हुन्छ म हजुरहरूलाई सबै भिडियो देखाउने छु। अनि आज चाहिँ भरे राति चाहिँ दोहोरे साँझ हुन्छ, लाइभ दोहोरे साँझ हुन्छ। अनि हेर्दै गर्नुहोला मेरो भिडियो अन्त्यसम्म। हाम्रो साथीहरू, हेलो साथीहरू। हेलो। हामी चाहिँ जाँदैछु। अब चाहिँ हाम्रो प्रमुख अतिथिबाट चाहिँ हाम्रो कार्यक्रम समुउटघाटन हुन लागिरहेको छ। उता आउँदै हुनुहुन्छ हाम्रो प्रमुख अतिथि। हेलो।
माननीय सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, उहाँ नेपाल सरकारको प्रवक्ताको रूपमा पनि हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि कास्की निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य नम्बर 6 का वडा अध्यक्ष आदरणीय दिलबहादुर छेत्री सरलाई पनि म विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय सिक्लेसका कार्यालय प्रमुख आदरणीय सङ्ग्राम कार्की सरलाई म विशेष अतिथिको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी म विशेष अतिथिकै आतिथ्यता ग्रहणको लागि म मादी गाउँपालिका कास्की गाउँ कार्यपालिकाका सदस्य आदरणीय पूर्ण सुब्बा गुरुङज्यूलाई पनि म विशेष अतिथिको आतिथ्यताको लागि सिक्लेसमा नै निर्मित यो बक्खु नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय चन्द्र ढकालज्यूलाई सिक्लेसको तर्फबाट यो मायाको चिन्ह स्वरूप सिक्लेसमा नै निर्मित यो बक्खु प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद छ आदरणीय वरिष्ठ उद्योगपति नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकालज्यूलाई सिक्लेसको तर्फबाट यो मायाको चिनो हामीले प्रदान गर्यौँ र अबको क्रममा पनि ढिला नगरी उहाँको छोटो शुभकामना मन्तव्य हामी यहाँ
गर्न चाहन्छु। मान्यजीले यो कार्यक्रममा तपाईँ आउनु पर्यो भनेर उहाँले भन्नुभएको पनि थियो। त्यो हिसाबमा पनि म सम्पूर्ण यस सिक्लेसवासी र यो गाउँपालिकावासी सबैजना आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले खास गरेर यो गाउँपालिकामा
देवीजङ गुरुङज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूबाट माननीय मन्त्रीज्यूलाई यो मागपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो मागपत्रको बेहोरा म यहाँ सुनाउन चाहन्छु। माननीय पुथ्वी सुब्बा गुरुङज्यू, मन्त्री, सञ्चार सूचना तथा प्रविधि मन्त्रालय तथा प्रवक्ता, नेपाल सरकार। विषय मागपत्र सम्बन्धमा। प्रस्तुत विषय सम्बन्धमा गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस र यस क्षेत्रको समग्र विकासको लागि माननीय मन्त्रीज्यू सामु तपसिलका योजनाहरू सम्बोधनको लागि निवेदन पेश गर्दछौँ। योजनाको माग विवरण क्रमशङ्क 1, पोखरा काउखोला सिक्लेस सडक खण्ड कालोपत्रे योजना।
हेलिकप्टर आयो। Oh my God, यस्तो धुलो उडिरहेको छ यहाँ।
उपलब्ध गराएर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई सिक्लेसको तर्फबाट यो सिक्लेसमा नै निर्मित बोक्रो उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
त्यति कुरा ग्यारेन्टी भएको र सम्भवतः मादी गाउँपालिकाको धेरै ठाउँ पनि बाँकी होला। हामीले त्यो मादी गाउँपालिका अरू अरू ठाउँमा पनि।
हाम्रो प्रमुख अतिथि चाहिँ जानुभयो। अब चाहिँ पोखरामा चाहिँ 3 बजी चाहिँ कार्यक्रम छ, त्यसमा जानु पर्छ अरे, त्यही भएर जानुभयो प्रमुख अतिथि। सबैजना हेली हेर्दै हुनुहुन्छ।
खेलको प्रतियोगितामा निर्णायक मण्डलमा रहेर हामीलाई सहयोग गर्नुभयो। यसको लागि हामी क्लब परिवार उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यो पनि हो तिम्रो।
बास्केटबलको लागि म खेलाडी साथीहरू होम मायाको चिनो वितरण हुँदैछ। धेरै धेरै धन्यवाद छ आदरणीय मेन गुरुङ सरलाई। र यसै गरी युकेमा कार्यरत याङजाकोट निवासी आदरणीय टोम गुरुङज्यूलाई पनि म यहाँनिर मायाको चिनो ग्रहण उत्सव र माघे सङ्क्रान्ति मेला 2081लाई सफल पार्नको लागि यहाँ उपस्थित भइदिनु भयो र आर्थिक रूपमा पनि सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी मायाको चिनो ग्रहणको लागि म मादी गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य आदरणीय दिदी पूर्ण सुब्बा गुरुङ पुनम दिदीलाई पनि म यहाँनिर मायाको चिनो ग्रहणको लागि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। बास्केटबल खेलको लागि होम्स होम र ताङतिङ युवा क्लब ताङतिङका खेलाडी साथीहरू तयारी अवस्थामा मैदान प्रवेश गरिदिनुहोला। र आदरणीय उपस्थित महानुभावहरू, सिक्लेस माघे सङ्क्रान्ति मेला 2081 को तेस्रो दिन आज यहाँहरूलाई सबैलाई जानकारी छ, तर पनि म फेरि पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। अबको केही छिनमा
ओ my God, parachute चलाएको छ त्यहाँ चाहिँ।
त्यसै गरी सहयोगको क्रममा फ्रान्समा कार्यरत युवराज गुरुङ, मेनबहादुर गुरुङज्यूको छोराको तर्फबाट रु 5000 सहयोग प्राप्त भएको छ।
हेलो, फेरि पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद सर, नमस्कार।
ल हामी चाहिँ अब खाजा खान्छौँ।
5005 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सहयोगकै क्रममा होटल ब्याम्बो एन्ड ट्री हाउसका सञ्चालक
सिक्लेसी डान्सरहरू है गाइजहरू। चिका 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 चिका। सो अनि अब चाहिँ यहाँ चाहिँ हाम्रो दोहोरे लाइभ हुन गइरहेको छ। सो अनि अब चाहिँ लाइभ दोहोरी हुन लागिरहेको छ। यहाँ चाहिँ हाम्रो सिक्लेसी आमा बाबा दिदी दाई सबैजना बसिराख्नु भएको छ।
नारायण प्रसाद गुरुङ ठकुरीज्यूलाई पनि म असल घरको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भरे झोला।
त्यसै गरी हाम्रो आदरणीय काकी कृष्ण कुमारी गुरुङज्यूलाई पनि म असल घरको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकचोटि उठिदिनु होला भोलामान गुरुङज्यू, सबैले ताली बजाइदिनु होला है।
यसै गरी मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष देवीजङ गुरुङ सरलाई पनि आमन्त्रण गर्छु र साथमा हाम्रो सामाजिक।
हाम्रो अनिस भाइ, त्यसै गरी आयुषा गुरुङ, नेत्र खड्काको साथमा म छु र हाम्रो सङ्गीतकर्मी साथीहरू सबैलाई सम्मान छ। सबैलाई सम्मान व्यक्त गर्दै अब प्रस्तुति, अब सँगै नाचौँ एकैछिन। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती, हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी। हे माघको महिना जाडो बेलामा, जाडो बेलामा भेटे शिला सिक्लेसको मेलामा।
हे भने जस्तो मायालु पाएसी, मायालु पाएसी, उमेर घट्यो सिक्लेस आएसी, फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती, बिर्सौँ कसरी। माया।
नमस्ते सिक्लेस, के छ खबर? आरामै हुनुहुन्छ? सम्पूर्णलाई धेरै धेरै नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो नाम समीर रामदान हो। हाम्रो यस सिक्लेस युवा क्लबमा पाल हुने सम्पूर्ण, यहाँ पाल हुने, पहिलो सर्वप्रथम यहाँ पाल हुने सम्पूर्ण, यो चिसो नभनिकन पाल हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी सबैले गाउनु है। ए जिन्दगीमा जे हाँस्नु हाँसियो, अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो, अब।
लाग्यो, यति रमाइलो लाग्यो। थोरै बाटोको समस्या, तर त्यो पनि जहाँसम्म लाग्छ छिट्टै सहज हुनेछ। र यो ठाउँमा यति राम्रो ठाउँ, यति राम्रो बस्ती र यति राम्रो मन भएको व्यक्तिहरू हुनुहुन्छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि आउँदा पनि यो क्षेत्रमा लागेको लगभग म 25 वर्ष भइसक्यो होला, तर पहिलोचोटि टेकेको छु यहाँ। तर अहिले भए पनि आउने मौका दिनुभयो, साह्रै खुसी लाग्यो। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा सुरुमा अघि नै यो गाउन पर्ने र तैपनि अब म गाउँछु। यहाँ बाहिर त राम्रो आएको छ साउन्ड सिस्टम, तर भित्र बसेर सुन्नेलाई चाहिँ त्यति राम्रो चाहिँ छैन। म आफैलाई पनि राम्रो लाग्यो, यहाँ चाहिँ फेरि त्यहाँ छैन। ठिकै छ, सुन्नु भएको छ? हो, मैले एउटा सुरुमा लोकगीत गाउँछु, जुन लोकगीत 2 वर्ष अगाडि मात्रै।
आजको यस कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय काका कोल प्रसाद गुरुङज्यू, यसै गरी उहाँको धर्मपत्नी आदरणीय काकी कमला गुरुङज्यू यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी सिक्लेस पार्चे कम्युनिटी युकेका निवर्तमान अध्यक्ष आदरणीय वरिष्ठ समाजसेवी, संस्कृतिमा धेरै रुचि राख्नुहुने, विशेष गरेर हाम्रो तमुहरूको संस्कार संस्कृति पेता लुताको संरक्षणको लागि निकै अग्रसर व्यक्तित्व आदरणीय जित बहादुर क्रोम्जे तमु दाई यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी वरिष्ठ समाजसेवी आदरणीय नारायण प्रसाद गुरुङ ठकुरीजी यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी उहाँको धर्मपत्नी कार्यक्रमको लागि उहाँहरूले नगद 50,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको सम्मानमा एकपटक जोरदार ताली बजाइदिनुहोला। धेरै धेरै धन्यवाद छ वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय कोल प्रसाद गुरुङ काका, यसै गरी काकी कमला गुरुङलाई। यहाँहरूले 50,806 रुपियाँ उहाँले हाम्रो यो लाइभ दोहोरी कार्यक्रमको लागि सहयोग प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ आदरणीय काका र काकीलाई र यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। उहाँ चाहिँ भूतपूर्व रिटायर्ड ब्रिटिस आर्मी पनि हुनुहुन्छ। 50,806 उहाँको चाहिँ आर्मी नम्बर पनि रहेको म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ र यो सहयोग ग्रहणको लागि म सांस्कृतिक यो लाइभ दोहोरी कार्यक्रमका संयोजक आदरणीय गेहेन्द्र गुरुङ सरलाई अनुरोध गर्न चाहन्छु र समन्वय गर्नुहुने सम्पूर्ण साथीहरूलाई त हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो लाइभ दोहोरी सँगसँगै सिक्लेस माघे सङ्क्रान्ति मेला 2081लाई सफल पार्नको लागि सिक्लेस पार्चे कम्युनिटी युकेका निवर्तमान अध्यक्ष, मैले अघि नै पनि भने, आफैमा संस्कार संस्कृति र पेता लुताको संरक्षणको लागि अग्रसर व्यक्तित्व आदरणीय जित बहादुर क्रोम्जे तमु दाईले हामीलाई 35,105 रुपियाँ सहयोग प्रदान गरिसक्नु भएको छ। आदरणीय दाईलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, साथै उहाँको सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। यसै गरी आदरणीय नारायण गुरुङ ठकुरी काकाले पनि हामीलाई यो कार्यक्रमको लागि विशेष 15,000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। आदरणीय काका, यसै गरी काकीलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो लाइभ दोहोरी कार्यक्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि
फाइनली हामी चाहिँ आइसक्यो घर, जाँदैछु घर। अनि तल चाहिँ लाइभ दोहोरी हुँदैछ। हामी चाहिँ आइसक्यो। हामी चाहिँ एकदमै इन्जोय गर्यो अहिले। अनि एकदमै रमाइलो भयो। अनि कार्यक्रम पनि एकदमै भव्य र सभ्य भइरहेको छ अहिलेसम्म चाहिँ। आज चाहिँ तेस्रो दिन, अनि भोलि चाहिँ चौथो दिन, अनि पर्सिसम्म हुन्छ होला सायद, भोलि त सक्दिनँ होला। अनि हेर्दै गर्नु होला मेरो भिडियो। अनि आजको भिडियो यति नै हुन्छ होला। यति भन्दै thank you for watching my video. Bye bye.